नेपालमा अत्याधिक रूपमा रुचाइएको कार्यक्रम सिधा कुरा जनतासँग मार्फत एउटा यस्तो एपिसोड बनेको छ। त्यो एपिसोड हेरिसकेपछि धेरै व्यक्तिहरूको ध्यान आकर्षण भएको छ। यो विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न तर्कहरू विभिन्न व्यक्तिहरूले दिनुभएको छ। आज हामी त्यो तर्कहरू जस्ताको तस्तै तपाईँहरूमाझ राख्न चाहन्छौँ। यो तर्क हामी न्युज 24 नेपालको युट्युब च्यानल मार्फत लिन चाहन्छौँ। पहिला कमेन्ट हामी हेर्छौँ यहाँ सबिना देवाङज्यूको। ओम के साँच्चै भूत हुन्छ र, अब मलाई पो डर लाग्न लाग्यो भनेर भन्नुभएको छ सबिना देवाङज्यूले। बाग्लुमे कान्छी ममले लेख्नु भएको छ, भूतको म पनि धेरै विश्वास गर्छु, कति त भागेको छु। विश्वास गर्नु र नगर्नु आफ्नो विचार हो। रवि सर, यो परिवारलाई कसरी हुन्छ मुक्ति मिलाउनु पर्यो भनेर लेख्नु भएको छ। यसै गरी पूर्वेली कान्छाज्यूको कमेन्ट लिन चाहन्छौँ। 21औं शताब्दीसम्म आइपुग्दा पनि यसरी भूत प्रेत आत्मा तथा दैवी शक्तिको कुरा गर्दा अनौठो लाग्नु स्वाभाविक हो, तर जसलाई विश्वास लाग्छ ऊ यस्ता समस्याबाट पीडित भएको हुन्छ, दिनहुँ क्रासमा बाँचिरहेको हुन्छ। मेरो विचारमा आजको केसलाई लिएर विचार गर्दा पनि यो कुनै आत्माले खेल खेलिरहेको छ, कुनै बदमासीले गरेको काम होइन। आवश्यक अनुसन्धान गरेर यो घटनाको सत्य तथा वास्तविक के हो बुझेर त्यस समस्यालाई सधैँको लागि अन्त्य गर्नुपर्छ, नत्र सधैँ यसरी डर लुकाएर बाँच्ने गाह्रो छ। कृपया सबैले आफूले जानेको बुझेको सहयोग गर्नुहुन अनुरोध छ भनेर पूर्वेली कान्छीज्यूले लेख्नु भएको छ। यसै गरी हामी अर्को कमेन्ट लिन चाहन्छौँ। जेनिस महर्जनज्यूले लेख्नु भएको छ, मेरो विचारमा सिसी क्यामेरा हाल्नुपर्ने, योजनाबद्ध गर्नेको पर्दाफास हुन्छ, भूतको कुरा नगर्नु डर लाग्छ भनेर लेख्नु भएको छ। यसै गरी हामी अर्को कमेन्ट हेर्छौँ यहाँ। यसै गरी म हेरिरहेको छु, कमेन्टहरू स्क्रल गरिरहेको छु। यसै गरी भगवती पौडेलज्यूको कमेन्ट लिन चाहन्छु। यो घरमा अरू केही होइन, पितृ जागेर हो। पितृ खुसी नभएर पनि दुःख दिने गर्छन्। पितृको नाममा पूजा गर्नुपर्छ, राम्रो ठाउँमा गएर, कुनै मन्दिर गएर भनेर लेख्नु भएको छ। उहाँले सल्लाह दिनुभएको छ। यसै गरी विष्णु अविरलज्यूको कमेन्ट हामी लिन चाहन्छौँ। रवि सर, अब त्यो घरमा हजुरहरू केही पहलमा भए पनि सिसी क्यामेरा फिट गर्नुपर्ने देखियो र लाइट नलिई पक्का गरेर हेर्नु पर्यो। कम्तीमा 2-4 दिन यसलाई सबैले कुरा थाहा हुनुपर्छ भनेर लेख्नु भएको छ। अनि उहाँको कमेन्ट गर्दाखेरि शब्दहरू मिलेन, त्यही पनि हामी जस्ताको त्यस्तै पढ्ने प्रयास गऱ्यौँ। यसै गरी हामी अर्को कमेन्ट लिन चाहन्छौँ। टप बिबिसी रोल्पालीज्यूले लेख्नु भएको छ, कुनै दुश्मनी धामीले झाँक्री अवस्था बक्सीले वीर जापेर राखिदिएको हुन सक्छ त्यो घरमा भनेर लेख्नु भएको छ। जे पनि हुन सक्छ, हामी यो कुरामा तर्क केही पनि दिन सक्दैनौँ, तर तपाईँहरूको कमेन्ट हामी जस्ताको त्यस्तै पढ्ने प्रयास गरिरहेका छौँ। यसरी हेर्दाखेरि कसैले नेगेटिभ कमेन्ट्सहरू पनि दिइराख्नु भएको छ, कसैले पोजिटिभ पनि दिइराख्नु भएको छ। हामी त्यही भएर जस्ताको जस्तै जे तपाईँले कमेन्ट गर्नुभएको छ हामी त्यही पढ्नेछौँ। जयेन्द्र खड्काजीले लेख्नु भएको छ, मेरो विचारमा उहाँको मम्मी बित्नु भएको केही दुखी कारण हुनसक्छ, उहाँको मम्मीलाई खुसी बनाउँदा सही हुन्छ कि भनेर लेख्नु भएको छ जयेन्द्र खड्काज्यूले। यसै गरी हिरोनी दमनज्यूले लेख्नु भएको छ, स्थिति हेर्दा लाग्छ केहीले घरमा वीर लगाएको हुनुपर्छ, कुनै दुश्मनी साध्रालाई या त अरू कुनै कुरा जस्तै घरमा कुनै बेला कुन पूजामा कुनै कमी भएको हुन सक्छ, यस्तो नहुने भन्ने विश्वास हुन्न मेरो विचारमा भनेर लेख्नु भएको छ। यसै गरी हामी अन्य कमेन्ट पनि पढिरहेका छौँ। उजनम घोटानाज्यूले लेख्नु भएको छ, यो घरमा भूत छ, राम्रो लामा झाँक्री राखेर घर बार गर्नुपर्छ भनेर लेख्नु भएको छ। होमराज आचार्यज्यूले लेख्नु भएको छ, भूत प्रेत छ भने भन्दा खिल्ली उडाउँछन्, तर म चाहिँ विश्वास गर्छु है भनेर लेख्नु भएको छ। यसै गरी हामी अन्य कमेन्ट्सहरू पनि पढ्न चाहन्छौँ यति बेला। अमरदीप राईजीले लेख्नु भएको छ, यो भूत भन्ने चिज होइन, कुनै दुश्मनको करामत हो। यस्तो घटना इलाममा मेरै गाउँको माई पोखरी पनि भयो। अद्भुत शक्ति मान्यो, तर करिब महिना दिनको अन्तराल पत्ता लाग्यो। षड्यन्त्र भनेर अन्तत मेरै गाउँको एउटा संस्कृत गुरुको हत्या गर्नलाई रहेछ र हत्या गरेरै पनि छाडिए, तर ती गुरुको जसको नाम थल प्रसाद खतिवडा थियो भनेर लेख्नु भएको छ अमरदीप राईज्यूले। यसै गरी हामी अन्य कमेन्ट्सहरू हेरिरहेका छौँ। भूत प्रेत सम्बन्धी जुन कार्यक्रम बन्यो त्यो कार्यक्रम पछि जुन कमेन्ट आएका छन् त्यही कार्यक्रमलाई लिएर, त्यही कुरालाई लिएर हामी त्यही कमेन्टहरू मात्र पढिरहेका छौँ। आज निन नलाग्ने भयो भनेर सागर पौडेलज्यूले लेख्नु भएको छ। यसै गरी एचके नेपज्यूले लेख्नु भएको छ, 11 जनाहरू भूत हुन्, बाबुलाई पशुपतिको आश्रममा पुर्याउँदैला यी भूतहरूले भनेर अलिक कमेन्ट लेख्नु भएको छ। हामी त्यो बुझ्न सकेनौँ। हामी अन्य कमेन्ट्सतिर जान चाहन्छौँ। गोर्खा विश्वज्यूले यो कार्यक्रम बन्द गर्नुपर्छ भन्ने हाजिर गरौँ भनेर भन्नुभएको छ। कसैले नेगेटिभ कमेन्ट्स पनि दिनुभएको छ। हामी भनिरहेका छौँ सबैको पोजिटिभ कमेन्ट्स पनि छैन, नेगेटिभ कमेन्ट्स पनि छ। गोर्खा विष्टज्यूले लेख्नुभएको कमेन्ट्स हामी पढ्यौँ भर्खरको कार्यक्रममा। समर्पण किरणज्यूले लेख्नु भएको छ, अरू कुरा त के भन्नु, रातको 12 बजे बाटो हिँड्दा गर्दा भूतले आएर मेरो बाटो छेकेको र मैले पाइला सामान्य रूपमा लिँदा पछाडिबाट मलाई घिसारेर पानीमा लान खोज्दा मैले अन्त्यमा केही नलागेर ज्यान जोगाउनुको लागि भूतसँग लाप्प नै खोलेर उम्केको मान्छे हुँ म। भूतसँग नि निडर भएर जुझ्ने भने आफू पन्छिन्छौँ जाने रहेछ भनेर कमेन्ट लेख्नु भएको छ। अलि अशुद्ध कमेन्ट छ, हामी जस्ताको त्यस्तै पढ्ने प्रयास गऱ्यौँ। आजको लागि यो जुन कार्यक्रम मार्फत जुन कमेन्ट आएका थियो हामी त्यो कमेन्टहरू पढ्यौँ। हामी जस्ताको त्यस्तै कमेन्ट पढिरहेका छौँ। तपाईँहरूका अन्य कमेन्ट्सहरू हामी अन्य कार्यक्रमहरूमा पढ्नेछौँ। आजको लागि म बिदा चाहन्छु। Good bye.